मित्रहरू, हिजो हामीले उत्पत्तिको 11 अध्याय पढेका थियौँ। आज हामी उत्पत्तिको 12 अध्याय पढ्नेछौँ, जेनेसिस 12। यसको शीर्षक छ अब्राहमको बोलावट। पढौँ। 1। अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बुबाको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु। 2। अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी आशिष बन्नेछौ। 3। अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। 4। तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे, अनि लोत पनि उनको साथमा हिँडे। अनि हारानबाट निस्केको बेलामा अब्राहम 75 वर्षका थिए। 5। अनि अब्राहमले आफ्नी पत्नी साराईलाई, आफ्नो भतिजा लोतलाई, उनीहरूले जम्मा पारेका सबै सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिए, अनि कनान देशमा जानका निम्ति उनीहरू निस्के। अनि उनीहरू कनान देशमा आइपुगे। 6। अनि अब्राहम त्यस देशबाट पार भएर सेकेममा मोरेको फलाटको रुखसम्म आए, अनि त्यस बेला त्यस देशमा कनानीहरू थिए। 7। अनि परमप्रभु अब्राहमका देखा पर्नुभयो र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु। अनि त्यहाँ उनले आफूकहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति एउटा वेदी बनाए। 8। अनि त्यहाँबाट उनी बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे, अनि बेतेललाई पश्चिमतिर र ऐलाई पूर्वपट्टि पारेर उनले आफ्नो पाल टाँगे। अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए र परमप्रभुको नामलाई पुकारे। 9। अनि अब्राहम यात्रा गर्दै अझै दक्षिणतिर लागे। 10। अनि त्यस देशमा अनिकाल पर्यो, अनि अब्राहम त्यहाँ बसोबास गर्न भनी तल मिश्र देशमा गए, किनकि देशमा घोर अनिकाल परेको थियो। 11। अनि यस्तो भयो, जब उनी मिश्रमा पस्न लागेका थिए, तब उनले आफ्नी पत्नी साराईलाई भने, अब हेर, म जान्दछु तिमी हेर्नमा सुन्दरी स्त्री छौ। 12। यसकारण यस्तो हुनेछ, जब मिश्रीहरूले तिमीलाई देख्नेछन् तब तिनीहरूले भन्नेछन्, यो त्यसकी स्वास्नी हो, अनि तिनीहरूले मलाई मार्नेछन्, तर तिमीलाई चाहिँ जीवित राख्नेछन्। 13। म तिमीलाई बिन्ती गर्दछु, म उहाँकी बहिनी हुँ भनी भनिदेऊ, र तिम्रो खातिर मेरो भलाइ होस् र तिम्रो कारणले मेरो प्राण बाँचोस्। 14। अनि यस्तो भयो, जब अब्राहम मिश्र देशमा आए, तब मिश्रीहरूले ती स्त्रीलाई तिनी अति सुन्दरी रहेछन् भनी देखे। 15। अनि फराओका उच्च पदाधिकारीहरूले तिनलाई देखे र फराओका सामु तिनको प्रशंसा गरे, अनि ती स्त्री फराओको घरमा लगिन्। 16। अनि तिनको खातिर फराओले अब्राहमसँग असल व्यवहार गरे, अनि उनले भेडा बाख्राहरू, गाई गोरुहरू, गधाहरू, नोकरहरू, नोकर्नीहरू, गधैनीहरू र ऊँटहरू पाए। 17। अनि अब्राहमकी पत्नी साराईको कारणले परमप्रभुले फराओ र तिनको घरानामाथि ठुला ठुला विपत्तिहरू ल्याउनुभयो। 18। तब फराओले अब्राहमलाई बोलाएर भने, तिमीले मसँग गरेको यो के हो? तिनी तिम्री पत्नी हुन् भनी तिमीले मलाई किन भनेनौ? 19। तिनी मेरी बहिनी हुन् भनी तिमीले किन भन्यौ त? यसैले मैले तिनलाई आफ्नी पत्नी तुल्याउनलाई लगे। यसकारण अब हेर, तिम्रो पत्नी यहाँ छिन्, तिनलाई लिएर गइहाल। 20। अनि फराओले आफ्ना मानिसहरूलाई तिनको विषयमा आज्ञा गरे, अनि तिनीहरूले उनलाई र उनकी पत्नीलाई उनीसँग भएका सबै थोकहरू सहित विदा गरिदिए। हवस् त मित्रहरू, आज हामीले यो उत्पत्तिको 12 अध्याय 1 देखि 20 सम्म पढिसक्यौँ। अब भोलि हामी उत्पत्तिको 13 अध्याय पनि यसै गरी पढ्नेछौँ। आजलाई हामी यहीँ राखौँ।